Hello, welcome my YouTube channel. सबैजनालाई सेवा सेवा र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि हिँड न, आजको काम चाहिँ आठा भित्ता गर्ने छ होइन हाम्रो घरकै। अनि बाबा चाहिँ गइसक्नुभयो। अनि यहाँ छोरी कोदाली बोकेर जाँदैछन्। ऊ चाहिँ अब तर छोरीका मान्छे देखियो है भरे भिडियोमा फेरि
छोरीको सबै घर। त्यसो नभन्नु न,
देखियो होइन, तर ठिक छ,
फेरि भरे
केही हुन्न। अब के देखो देखो नि त्यो फोनमा कालो देखिरहेको हुन्छ होइन त्यो,
भ्लग बनाएको नि मैले नि, भ्लग बनाएको
अनि त्यसरी भ्लग बनाउने त।
बनाइहाल्छ नि। Hello excuse me dear my फ्रेन्डहरू, होइन मेरो युट्युब
अँ भन न, भन न, भन।
मेरो युट्युब लथालिङ्गै युट्युब तलदेखि माथिसम्म केही नमिलेको।
अँ अनि
अनि त्यसपछि सबजनाले सब्सक्राइब गरिदेऊ। मेरो अङ्कलको रिङटोन गो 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 त्यहाँ अङ्कलको
मेरो चाहिँ यो घोप घोपको कुरा गर्नुको कारण चाहिँ के हो भने छोरीले मेरो चाहिँ कल रिङटोन त्यही छ नि त, त्यही भएर त्यो कुरा गर्दैछको। केही छैन, अब राखिदिने हो नि त यसो अब नयाँ नयाँ यसो कुराहरू यसो फोनतिर पनि चासलाक चुस्लुक। अनि अब यो चाहिँ हाम्रो यो बिउबारी भयो, यो 1 2 यो माथि 3 गरा बिउ गरा छ।
मेरो प्यारो बाजे
अनि यो खेत भयो हामीले अहिले आठा भित्ता गर्ने चाहिँ ट्याक्क लगाएर तल बाबा चाहिँ गर्नुहुँदैछ होइन।
यहाँ हाम्रो खोर्सानी बारी थियो, भाइले
अनि यहाँ चाहिँ पहिला जेठा दाइको घर थियो, तर अहिले दाइहरू चाहिँ यता सहर बस्नुहुन्छ।
उता हाम्रो खेत हो।
अनि यता छ छोरी।
अनि यो रुख छ नि, यो रुख मलाई यस्तो मनपर्छ नि पहिलेदेखि नै।
अनि यहाँ पर चाहिँ अहिले चाहिँ केरा रोपेका छौँ।
ओहो
पहिला चाहिँ घर थियो भन्नु पर्ला,
अङ्कल, हामी त घुम्नु जाँदा यो लगेर बनाउनु पर्छ के भिडियो।
भन्नुपर्दा हजुर मेरो त्यसको नोटै हराइ पठायो क्या त्यो स्टिकको।
ए मासलाई कति झर्छ
बाउ चाहिँ ड्याङ्के ड्याङ काम गर्दैछ, हामी भर्खर झरिँदैछ।
ए सरी,
अनि के भयो भन्दै थियो बाबाले, थर्काउँदै थियो पनि है।
हेर है हाम्रो गाउँको
Let's go. अनि यो चाहिँ मकैबारी एउटा एक कलर मकै काटेर न, अनि अब त्यस्तै हो, सिन हेर्न सक्नुहुन्छ जस्तो भइरहेछ मौसम आज। अनि अब यो ठिकै छ, अब भिडियोको क्वालिटी त त्यति राम्रो छैन होला, त्यही पनि। आपा अब चाहिँ यहाँ मस्त खनेर बसिराख्नु भएको छ है। अहिले चाठाकामा भन्छ। म चाहिँ अब कोदाली माग्नु जानु पर्यो, तल्लो गरिदिनुहुन्छ कि होइन केही थाहा।
होइन, तलको पनि एउटा भाउजूले चलाउँछ नि।
अनि दुई दुईवटा थियो नि त कोदाली,
त्यो तामको दाललाई झारी भयो, म आधा काट्छु त्यो तामको दाल।
जाम कोदालीमा अलिक अप्ठ्यारो हुन्छ क्या, अन्तिममा भएन भने म लिएर आउँछु। यहाँ आएर बसिरहेको रहेछ हाम्रो घरको कुकुर चाहिँ। मैले कोदाली पनि मागिसकेँ हजुरलाई, ठुलो चलाऊ सानो म चलाउँछु भन्नु थिएछ भाउजूले। आउनु है त हजुर, म गएँ ठुलो लगेर। अनि खाना खानु हुँदो रहेछ भाउजूहरू चाहिँ। यहाँ एउटा गरा चाहिँ रोपिसक्नु भएछ धान भाउजूहरूले पनि। त्यही हो।
भिडियो लगा।
माथिदेखि तलदेखि माथि, तलदेखि माथिदेखि तलदेखि माथिदेखि तलसम्म सबै कुरा फर्मेट छुट्याउन गाह्रो हो कि मान्छे हो कि फर्मेट देखे देखे जस्तो।
लुकेको हेर, लुकेको।
यो समात्नु त हेर्नु बाजे, तपाईँको नातिनी छोरी नि राति निद्रे अलिअलि भानी त गर्छ।
बिरियानी आउँछ आउँदैन कुनै
खोइ दुर्गम्पा खाना खाँदैछ, दुर्गम्पा खाना खाँदैछ, आउँछ कि आउँदैन त्यो त के थाहा त नि
है?
अङ्कल
हाम्रो।
बाजे एकछिन ल, म यो लगाउँछु नि गर्छु फेरि कालो।
तर मौसम चाहिँ कस्तो दामी भएको छ है आज।
स्विमिङ खेल्नु जानुहुन्थ्यो नि खोला, के भन्नु
गयो बर्खा टाइममा खोला,
जान्छु।
लगेर ए भल्ले ऊ सुनकोसीतिर पुऱ्याइदिन्छ गुटुटो। अनि
सुनकोस
हग्ने भरि बलुवा खाँदोस् न।
हक्ने भरि बलुवा खाँदेर कुदाइदियो।
बाजेलाई नातिनीको कहाँ माया लाग्छ र जतिखेर नि।
यत्रो घाम लागिरहेको छ, फेरि यस्तो मोटा खालको मैले लुगा लगाइरहेको छु, गर्मी भयो त मलाई त नाङ्गो भएर काम गर्नुपर्छ क्या।
ओए बनाउनै आएन त मलाई त।
हो बेबी बनाएको
बेबी बनाएको हो, बेबी नै भयो यहाँ।
हो, बेबी बनाएको हो। हो बेबी नबनाऊ है अब पर्दैन।
हामी टिकटक बनाउनु पर्छ ल, लुङ्गी लगाएर एक दिन।
कस्तो लुङ्गी डान्स होला कस्तो,
यो क्यामेरा उता फर्काउनु पर्छ।
मलाई नदेखाउनु फेरि।
कहाँ जाने हो र अनि यसो पछ्यौरी तानी मैले होला नौमती बाजा। अङ्कललाई पुरा उताबाट भ्लगमा बनाइदिँदा आयो रहेछ।
ठिक छ, अब मेरो छोरी हो नि नाच्नु जान्दा रहेछ, मलाई चाहिँ नाच्नु आउँदैन है, छोरीलाई अलिअलि नाच्नु आउँदो रहेछ। त्यही हो। अनि अब हामी चाहिँ मस्त काम गर्नु सुरु गर्छौँ। अब फास्ट बनाऊँ कि अब यस्तै नर्मल बनाऊँ, त्यही अलिक बुझ्न गाह्रो भयो।
खै म चाहिँ यहाँ राखेर बनाउँछु।
स्टिक त मलाई चाहिन्छ नि त छोरी,
ए हो र, एकछिन यहाँ हुन्छ
अब काम त गर्नु पऱ्यो होइन। अनि अब आठा चाहिँ बाबाले काट्ने भयो, भित्ता चाहिँ अब म र छोरी कोट्याउनु पर्ने अवस्थामा भयो।
अङ्कल। अनि हामी चाहिँ यो खन्नु पर्ने
खन न ल, खन खन। खन्दो रहेछ त, खन्नु त जान्दो रहेछ काम गर्नु।
अनि जान्दिनँ त नि
त्यो त कोदालीले हान्ने होइन नि त, हातले उखाल्ने हो नि त।
हातले।
अँ हो त्यसरी। अनि यो चाहिँ
बाँझो त मजाले खनेको पुग्नु फेरि।
कपाल बाँध्नु पर्ने भन्नु त कपाल लामो भइरहेछ होइन, भरे काम गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त, यसरी झर्छ अनि अप्ठ्यारो हुन्छ नि, त्यही भएर कपाल चाहिँ बाँध्नुपर्ने हुन्छ।
अनि योभन्दा कतिको गर्नु हो बाजे तपाईँले?
त्यही भएर त्यही हो। अब बाबा र छोरी चाहिँ काम गर्दैछ, त चाहिँ किन काम नगर्ने भनेर सोच्नुहुन्छ होला। अब म पनि काम गर्नु चाहिँ थाल्छु। अनि यहाँ अब स्टिक चाहिँ उसले छोरीले फोन अराइरहेको छ उसको, अब त्यो चाहिँ मैले नै युज गर्नुपर्छ होइन।
गर्नु गर्नु म त्यसमा हालेर गएँ।
अनि अब त्यही हो ल, अब हामीले काम गरेको हेर्नु होला ट्याक्क लगाएर उखाला अलिक मजाले छिटो छिटो।
हेपेर भन्ने मलाई। You man, I don't like it.
हो बेबी
Take
ला ती झन्डै फोन ढलो या।
ओइ साला सेट भन्नु न। म ए यताको झाडु खानुपर्ने रे कि यता।
ल ल काम सुरु गरौँ। मैले त चप्पल पनि फुकाल्नै बिर्सेछु नि त।
अङ्कल कहाँ छ? आयो मासुले झन्डै काटो
गाली कसले बोल्नु लाग्यो?
अनि झन्डै हात काटिरहेको छ, देख्नु पर्दैन।
खै कहाँ?
यहाँ ठोक्यो नि।
गुड,
आया
त्यही कोदालीले चाहिँ नहान नि फेरि। यसो गर्ने हो क्या मिलान, यो भित्ता यसरी खन्ने होइन, यसरी बोङ्की बोङ्की खन्ने होइन, होइन होइन,
अँ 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 हजुर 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 हजुर
यसरी खन्ने होइन, यसरी यसरी के, यसरी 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 के।
हजुर। अनि फेरि
क्यामेरा सिधा नबसेन देखिँदैन नि त कोही पनि।
अनि कसो गर्ने?
अनि त्यसपछि धेरै माथि खेल्नु पर्दैन, यतिको खेल्ने यसरी।
अँ माथिको नगर्नु।
धेरै माथि माथि पर्दैन, यति भए बास, पछि गोरुलाई घाँस खुवाउनु परेन।
ए
ए बी भयो।
न त मैले नि यहाँको गर्दा
यी सर्प
त्यसरी नडराउनु न, मलाई डर लाग्छ साँच्चै होइन। सबै कुरामा जिस्किनु, यो सर्प भन्ने कुरामा नजिस्किनु।
केमा डर लाग्छ
मलाई सपनामा नि त्यही देख्छ।
हामीलाई न?
हजुर सर्प
केमा डर लाग्छ? केमा? होइन सर्प त सर्पसँग डर लाग्छ नि, केमा डर लाग्छ त?
ठुङ्छ भनेर।
केमा ठुङ्छ? सागमा?
ल ल, मैले भिडियो अफ गरेको ल, अब म गोजीमा राखेर बस्छु। यसमा तिमीलाई कल काट्नु मन लाग्यो भने कल काट ल। यति इच्छुक हुनुहुन्छ भने चाहिँ भनेको।
काम परिहाल्यो भने होइन,
अँ।
केटाकेटी आए गुलिली खेलाए।
हेर म काम गर्नु सिक्दै गरेको गाउँको। सुने हो अभि? अभि, ओ अभि, खै सुन न। हेलो हेलो, यो मान्छेले म बोलेको त सुन्दैन कहिले नि। हेलो अभि,
कता खबर दिनु
सुन्नु। अभि, हेलो।
गाह्रो छ हौ साथीहरू काम गर्न है,
हस् भन्नु न, नरिसाउनु ल।
घाम त्यस्तै लागिरहेछ होइन। अनि मकैबारीमा अझ काम गर्नु झ्याउ हुन्छ नि त। बाबा आँखा हान्नु त्यसो मरिदिएर। छोरी
हजुर,
तपाईँ किन यस्तो हो?
म त खै अङ्कल कस्तो कस्तो।
बेबी
बेबी के?
यिनीहरू त कतिको खन्दो रहेछ।
बिहानदेखि खानु भनेको
ऊ खेलेको यो
फेरि होला।
छेउमा रोपेको रहेछ।
शान्ताले छोडिदिएको त हो, रोप्यो भने शान्ताले छोडिदिएको।
यो त
मकै चाहिँ नपुराना।
आया धार पो पोलो।
त्यो दुईवटा फोक्रो रोपेँ,
ए ढाड पो पोलो अरे।
एउटा फोक्रो त भएन। गोरु फुकाल्नु, भुमा हिँड्नु, नार्नु, फेरि सन्ध्या आएर उसको नार्दे अरे, नार्दे भनेपछि लग्यो,
के हो
के केले चिल्छको कुन्नी।
माऱ्यो, जोत्यो।
तिमी मान्छे नै राम्रै अनि सबैले मन पराएपछि चिरिहाल्छ नि।
को जोत्यो अरे?
कि कसो कुरो?
खै मेरो
होइन, गेडेपछि जान्छ नि, वार परे त कहाँ सकिन्छ र? सकिँदैन वार परे त। हो त्यहाँ, हो त्यहाँ वार परे त सकिँदैन। हो त्यसरी,
माम त बाजे त्यो गर्नु
हो त्यो त, हो त्यसरी ग्यार न ग्यार
बाजे, माम त्यो काट्नु, आठा काट्नु धेरै भएको।
आइज, गरै गर बना आइज, गरै गर बनाउनु आइज।
हजुर अब त्यसले त पुग्छ यार, अन्त पुग्छ यसले त धेरै।
ए फर्किल हराए हुन्छ के, जताततै दिइहाल्छ र त।
यहाँ तपाईँको नातिनीलाई कमिलाहरूले जिस्काएको देखेर हाँस मात्रै रहेछ।
लु मासु लगेन भने हुन्छ, चिल्नु त चिलोस् न।
त्यो चाहिँ उँभो राख्ने,
बेड हारे पनि झार्नु न कराको
अनि यता लडाइदिनु नि त नि।
ल बिहान बाउ छोरा पनि सकिन्थ्यो होला नि।
के त यहाँ। अब
सन्तानपट्टि पहिलाउनुपर्छ।
दुर्गेम्पा त्यस्तै हो के, छोराछोरी बढेपछि
पानी अङ्कल
जानै पर्छ, ल्याउनै पर्छ। चलनकै त्यही हो, चलनै त्यही हो।
के गर्ने बाजे अब यसमा चाहिँ
यसमा त जान्दैन, आँखा काटेको छेउ।
म उता गर्छु, उताको यस्तो भित्ता खान्छु सुनमा। आमा म त एकछिन बस्नु पऱ्यो।
अब हुनु
कस्तो गल्यो हौ म त एकैछिनमा, म त एकैछिनमा,
अब धेर छैन दुर्गेम्पा, प्राय नापा हुनु
म त गल्दै गल्दै रहेछु बाजे, एकछिन बसे ल।
बसे बस। पाँचजनाको नापा भइगयो, अब छजनाको हुन आँट्यो, अब साय नापाको हुनु धेर छैन।
तनी बिस्तारै हुन्छ बाजे।
एकैछिन एकैदिन खाली छैन।
बाजे अँ मेरो ह्यान्डसम बाजे सन्चै हुनुहुन्छ? उहाँ चाहिँ मेरो बाजे। बाजे बाजे मेरो बाबाको ह्यान्डसम बाबा यता हेर्नु न। बाजे मेरो बाजे कोपा यता हेर्नु त कोपा।
नै मुखै दुखाउँछ
मेरो बाजे साह्रै ह्यान्डसम हुनुहुन्छ।
गायकहरू, गायकी छोडेको के छ लुकाइदेऊ न। यहाँ गएर लाउनु पऱ्यो भनेर ढुङ्गा थुप्पा राखेको थिएँ, तिम्रो दोस्तीले कहिले कहिले पकाउँदै ढाकेको कहाँ पुऱ्यायो। ठिक्कै बराबर नेम्पा भइपुग्यो। बरासा भए पल्टाउनु, फुटाउनु पल्टाउनु,
म त
पानी आउँछ एकछिनमा।
पानी आयो भने त झन् सजिलो।
सानो सजिलो पानी पानी आउँछ कसरी।
टाढै बसेछ काठमाडौँमा म घाम देख्ने बित्तिकै भित्र छिरेर बस्थेँ। बुनु नि आउने रे हो तुमा, बुनु नि आउने हो?
के आउँछ?
हामीलाई त आउँछौँ होला सघाउन भन्नुहुँदैछ।
आउँछु होला भनेको।
हजुर कलेज छुट्टी भएपछि। हेर्नु न त्यत्रो सुनाइदिइसक्यो।
केले टोकेको हातै यत्रो भइसक्यो।
एउटा पलस किनेको भए हुन्थ्यो रहेछ।
किन तुमा?
यो नि म बच्चाहरूलाई दिन्छु। भिन्डो त नआएको।
साह्रो उ गर्छ कि पछ्याउँछ। त्यसो गरेपछि पछ्याएको पछ्याएकै गर्छ। अनि कोदालो आँखा भित्र गर्दा काटिन्छ ती। आफू खन्नुको ढुङ्गिन्छ तिनीहरू न।
मेरो त हेर्नु न बाजे हात सुनेको।
तल हेर्नु कि आँखा काट्नु?
एकचोटि हेर्नु न, एकचोटि मात्रै। यी सुनेर यत्रो भइसक्यो।
ए, त्यो त भइहाल्छ नि। एकछिन माथि त्यहाँ आउँदा है निमन त्यो हात के ल है भनेर 5 रुपियाँ 10 रुपियाँ लगाइदिन्छ नि तिनीहरूलाई।
खै बाजेले त 5 रुपियाँ दिनुहुन्छ भन्नुहुन्छ।
सधैँ भेटेर दिनु सक्दिनँ, अब मेरो गाडी छैन, भत्ता छैन,
आशीर्वादै ठिक छ हामीलाई त होइन ठुलो मान्छेहरूको।
बाँचिहाल्ने है।
अब भर्खरको जेन्जीहरूको भए पो ल भन्नु।
बाँचिहाल्ने।
बाँच्नुहुन्छ, मर्ने कुरा नगर्नु। यहाँ नातिनीको बिहे खाएर मर्नुपर्छ अझै फनासी। अङ्कल कता जानुभयो हौ? पानी खानु आउनु यहाँ फेरि केही गर्नु मुड छैन नि।
जानु लिएर खा।
ल्याउनु जानुभएको छ।
च्यापै चाहिँ पारिहाल्यो एकछिन भिमै। ओहो,
हाम्रो खै बाजेको
हिँड्नु एकछिन।
त भ्लग पो।
औ च्यापा शीतल छ, हिँड्नु साह्रो पाऱ्यो। ओहो, एकछिन साह्रो पाऱ्यो, एकछिन भिड साह्रो पारिहाल्यो। होइन, यहाँ त हात चल्छ, साह्रै पारिहाल्यो बाजे,
बाजे गर्मी भयो हो,
साह्रै पारिहाल्यो।
गर्मी भयो बाजे तपाईँलाई। तुम्मा बस्नु एकछिन,
बस तिमीले एकछिन
म त गर्मी सहनै सक्दिनँ।
साह्रै पारिहाल्यो।
तुम्मा
मध्यम भयो क्या र
भिजिसक्यो मेरो त कपडा नै पसिना। बस्नु तुम्मा एकछिन।
साह्रो हुन्छ नि।
गर्मी नि साह्रै, काठमाडौँमा झन् कस्तो गर्मी छ तुम्मा।
ऊ यहाँ पो अलिक शीतल लाग्छ आएको।
खोइ भने आजै सकिन्छ जस्तो लाग्यो।
है।
यो माथिको त होइन होला।
अब चाहिँ ट्याक्क लाएर काम गरेको फास्ट भिडियो बनाउँछु म चाहिँ है। नर्मल भिडियोमा चाहिँ अलिक टाइम धेरै जान्छ, त्यही भएर अब फास्ट भिडियो बनाउँछु। फास्ट भिडियोमै इन्जोय गर्नु होला हामीले काम गरेको है त।
बाजेको मात्र रोमनहरू सबै सकिसकेको छ।
ल बाई।
अहिले काम गर्नु छोरी छोरी कता हिँडेको भनेर सोच्नुहुन्छ होला। म चाहिँ टक्क लगाएर अहिले पसल जाँदैछु। पसल चाहिँ के को लागि भन्नुहुन्छ होला, त्यो भरे नै थाहा हुन्छ तपाईँहरूलाई है त। ल जम्बो दिउ दिन्न काकी, तर पैसा चाहिँ छैन काकी, उधारो। हजुर अस्ति गयो नि त्यो 1 केजी चिनी र ऊ त्यो लिटरेवाला छ है, त्यो क्या त्यतिखेर अनलाइन गरिदिनु खोजेको, तपाईँसँग पनि छैन भन्नुभयो, सानो काकी पनि गइहाल्नुभयो, अनि त्यत्तिकै पो मैले उनी गरिनँ।
ड्यु हो यो
चाउचाउ दिनु न, रम्बा चाउचाउ दुइटा। केटा नि कहाँ उ गर्दैछस् क्या?
माथि आठा भित्र हुँदैछ नि धमाधम।
अनि आठा भित्ता गर्ने मान्छे नि, अनि त्यो हुन्छ नि धान रोपे जस्तो सस्ता नि।
माथि उयो मुसादेव, ए मुसादेव अरे के भन्छ माथि उयोमा हजुर उयो ड्यु दिनु न जम्बो।
के दिने अरे? के दिने अरे?
कति हो एक जम्बो 260।
पसल आएको थिएँ।
260।
ल अब चाहिँ काकी आउनुभयो, मैले सामान पनि लिएर हिँड्नु थालेँ, दुइटा चाउचाउ एक जम्बो दिउ। अनि पर अलिकति कस्तो नि पसलभित्र अलिक बोलेर पनि अलिक अप्ठ्यारो लाग्यो भिडियो बनाउनु। अनि अब सामान चाहिँ अब पैसा भएन होइन, त्यही भएर उधारो, तर उधारोमा पनि पताउनु हुन्छ नि त, त्यही भएर अनि दिनुभयो। जम्मा जम्मी अस्ति र आजको गरी 1000-1200 भइसक्यो उधारो पनि। अब असार साउन सकेपछि दिनुपर्छ भन्नु पर्ला है, त्योभन्दा अगाडि त पैसा हुँदैन, गाह्रै हुन्छ पैसा जुटाउनु होइन। त्यही भएर अब कामको काम हुन्छ, धान रोपाइ थालेपछि त गाह्रै हुन्छ नि त। त्यो त अब असार साउन सकेपछि चाहिँ टक्क पैसा लिएर सामानहरू दिनुपर्छ अब, किनकि पसल भइसकेपछि पसलको पैसा हामीले छिटो छिटै सकेसम्म बुझाइदियो भने झन् राम्रो होइन। ल सामान लिँदाखेरि कमसेकम उनीहरूलाई पनि सजिलो हुन्छ, त्यही हो। हुन त अब गाउँघरमा पसल थाप्यो कि त उधारो जीवन सेधारो नि त, पसलमा नि गाह्रै छ है पसल गर्न, त्यही हो। ल अब ल म चाहिँ घर आइसकेँ होइन, गिलास लाँदैछु तिनवटा। अनि भाउजूले लगिसक्नु भयो डिउ र चाउचाउ चाहिँ। अनि अब खेतालाहरूलाई त खुवाउनै पऱ्यो होइन, आज आठा भित्ता गरेको घरको, अनि त्यति नगरी हुँदैन। त्यसो चाहिँ खेतालाहरू के गर्दो रहेछ होइन, हेर्नु होला, काम गर्दैछ कि के गर्दैछ। तर होइन म हिँडेको त धेरै त धेरै भयो जस्तो लागेको थियो, खै त देखिँदैन त खेतालाहरू, कहाँ खनेकै छैन के हो। खोइ त साँच्ची खेताला त छैन त, कहाँ गयो सब।
हराएछ मम्मी अब।
कुकम्यान होइन भाउजू,
म कुटमेन कि टुटमेन हो?
के अरे कुकम्यान हो, टुटम्यान होइन। होइन म त यता उता उता सक होला भनेको त खेतालाहरू त भागेछ पो।
होइन
ए यो त भएन है,
मम्मी हराएको सोचेर भन्दैछ यहाँ।
यसरी भएन।
त्यहाँ बस भाइ।
खोइ अरू चाहिँ
ए छिटो आइहाल्नु, नभए म घर फर्काएर हिँडाएँ।
म त यतातिर निक्ल्यो पो होला भनेर आश गरेको त।
त्यहाँनिर बसिरहेको त मम्मी आउँदैछ।
पसल गएको खनेन छन्,
अनि खेतमा के गयो?
खोइ खनेको। पसल गएर म यहाँ त्यत्रो मान्छे पर्खी पर्खी सामान लिएर आएको त अनि खोइ त खन्दै खनेको छैन।
ए मम्मी आउँछ यहाँ बस्नु।
अनि त्योभन्दा अगाडि पनि बसेको थियो त 10-15 मिनट त। अँ रे
यो थिएन नि नाना। खोइ कता कता लियो पानी।
कति बजीमा यहाँबाट हिँडेको थाहा छ?
हजुर बसिनु न।
2:40 हुँदा कि कतिमा हिँडेको क्यार?
अब मलाई मात्रै बस्नुपर्छ।
अनि 2:22 ए 3:22।
ए
तिमीलाई
किन सुनाउनु भएको?
मन परेर।
किन मन पर्यो?
तेरो बात
यहाँ बुथुरी बास्दैछ है,
ओछ्यायो है,
किन मन पर्यो?
यहाँ बुथुरी बास्दैछ, यहाँ हेर्नु सक्नुहुन्छ बुथुरी।
खानेकुरो ओछ्याउँछ।
खोइ त।
ओइ डल्ली छोरी है, डल्ली
के को डल्ली? ऊ भन्दा त अर्कै छु।
आ अर्को छ, मा डल्ली छ है यो मान्छे नचिमठ न।
अर्को अब खोर्सानी ओछ्यायो है।
यहाँ मेनका हजुर चाहिँ खोर्सानीमा बस्नु खोज्दैछ है साथी हो।
भरे मान्छेको छेउमा कनास न।
कराउँदै कुद्दैछ छैन बाउ।
ए बिरामीको त मान्दैछु।
सानो भाइ
खाजा चाहिँ के बनाउनु भयो भाउजू?
बनाइहाल्नुहुन्छ
खोइ म नाम चिन्दिनँ के के हो यो खाजा।
यहाँ खाजा चाहिँ बनाएछ, के पो भन्छ, लोप्पा कि थोप्पा अरे है, यताले लिएको कोसेली
यो कसको यो
थेन्दुक।
त्यही बनाएको रहेछ।
उ त दिनु
ज्याकेट?
के होस् भयो ढिलो यहीँ बस्छ भने
अब यत्तिको चाहिँ गर्नु पर्यो है।
कहाँ मसुम खान्छ खाने मान्छेले त्यत्रो
पोखरा पोखरा
अब म बुहारी ल्याउँ भने अलिकति बुहारी
अङ्कललाई दिउँ है।
जाँड नखानेले देऊ न,
आङ्ला जस्तो लागेन होइन,
यहाँ अलिकति अङ्कल।
अङ्कल
त्यही हो।
जाँड खानेलाई त त्यत्रो खाजा के लाग्छ
त्यो भाउजूले देऊ न, म एकछिन नखाने क्या, त्यही हो।
आन्टी केही पनि भएन।
त्यो पखाला।
तपाईँले लु तुम्मा तपाईँ लिनु यो।
उयो टुप्पालाई दे.
उता जा है। यिनीहरूले कोदाली नलिआएछ। यताको ऊ है साथी चाहिँ मेनुका भाउजूको
कोदालो त बोकिरहेको छ त हौ,
यो तुम्मा है।
कोदाली बोकिरहेछ तर बिर बोकेको छैन अरे क्या यसले।
कोदालो त छ नि, बेगै बोकेन र त अब बेड भए त खनिहाल्थ्यो नि।
यहाँ म दिन्छु त्यसलाई।
खाउँ है खाजा खाउँ टोली हो। म त यो गर निकाल होला भनेर आश गरेको त गाँठे मान्छेहरू त
ए यो पो दिनु अरे। ए आपा।
सुरु सुरु।